मैले बच्चा चाहिँ जन्मेको केही छिन रोएन, अनि त्यसपछि उहाँहरूले यता रिफर गरिदिनु भयो, बच्चाले दिशा खाएको रहेछ भनेर, यो पछि दिमागमा असर पर्न सक्छ भनेर उहाँहरूले यता पठाउनु भएको, त्यही भएर डाक्टर साहब राम्रो हुनुहुन्छ भनेर उहाँलाई यहाँसम्म ल्याएको भनेर।
ल हेर्नु त, उहाँलाई भोक लागिरहेछ, अब स्तनपान गर्न खोजिरहनु भएको छ। बच्चा जन्मिने बित्तिकै रुनुपर्छ, च्या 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 गरेर। बच्चा रुनु भनेको बच्चाले सास लिनु हो र यो शिशुले ढिला रुनुभयो, सास फेर्नु भएन। उहाँले पेटमा हुँदा उहाँलाई केही अप्ठ्यारो भएको कारणले गर्दा अलिकति दिशा गयो फोक्सोमा, त्यसले गर्दा उहाँलाई गाह्रो भयो, निसासिनु भयो। त्यही भएर यसरी निसासिएको बच्चालाई कहिलेकाहीँ झट्का आउने डर हुन सक्छ, कहिलेकाहीँ ब्लड सुगर कम हुने डर हुन सक्छ। त्यही भएर यस्तो अवस्थामा अहिले त मैले बच्चा चेक गरेँ, हेर्नु उहाँको सबै नवजात शिशु हुने गुणहरूले भरिपूर्ण हुन्छ। सकिङ रिफ्लेक्स जुन एकदम आवश्यक हुन्छ, चुस्ने शक्ति पनि राम्रो छ, उहाँले पिसाब पनि गरिसक्नुभयो, बच्चा एकदम स्वस्थ हुनुहुन्छ। र हजुरहरू बुवा आमा दुवैजनालाई बधाई शुभकामना, यति राम्रो छोरीलाई जन्म दिनुभएको छ। र यसरी बच्चा ढिला रह्यो भने बच्चा निसासिएर कहिलेकाहीँ दिमागमा ड्यामेज हुन सक्छ। त्यही भएर यस्तो बच्चालाई 72 घण्टासम्म हामी निगरानी गरेर हेर्छौँ, कुनै सिजर आउँछ कि आउँदैन, झट्का आउँदैन कि आउँदैन। अरू बच्चाको अवस्था राम्रो छ, चिन्ता गर्नु पर्दैन है। हस्, धन्यवाद सर।